किन म अपाङ्ग हो र? मैले निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु। गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नुहोस् न, तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? हँ? तपाईँ जानु बाहिर।
के हो?
जे भन्नु त्यही टेप्ने। म पक्र्नु।
के हो, के हो? हँ? पुलिस दादागिरी हो, डन हो, म आफै जान्छु, छोडिदेऊ मलाई भन्दैछ त। के हो बा, खासमा के हो यो भएको चाहिँ के हो धरानमा?
मेयरलाई पक्र्नु ल, मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने।
मेयरलाई पक्र्नु, नेपाल पुलिस हो नि, मेयरलाई पक्र्नु, तपाईँहरू इन्डियन पुलिस हो भन्न खोजेको हो कि के हो, विदेशी हो र? नेपाल पुलिस हो नि, मेयरलाई पक्रिनु भन्छ। मेयरको के गल्ती रहेछ यहाँ धरानमा? हर्क साम्पाङलाई के भएछ?
त्यो बेला चाहिँ तपाईँ जानु, म आफै निस्किन्छु। जानु, म निस्किन्छु। बोलेर पाउने हुन्छ? मेरो बेइज्जत भएको छ।
कस्तो शासन हो यो?
मेरो बेइज्जत भएको छ। जे पाइले लेख्नेहरूलाई।
निकाल्नु, के अरे, ऊ निकाल्न लानु उता बाहिर।
म आफै निस्किन्छु, सबै। म आफै निस्किन्छु, जानु। मलाई जानु, बाहिर जानु, पहिले म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु।
निकाल्ने, हँ?
जानु बाहिर।
मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा
घर होइन, तिमीहरूको ल।
जानु, जानु बाहिर।
घर होइन।
तपाईँ जानु न बाहिर।
रक्सी भट्टी होइन।
कसले बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्न नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु। मलाई नघेर्नु, बाहिर जानु, म आफै
तपाईँहरू जानुहोस् न, सुन्नु भएन?
म निस्किन्छु, मलाई नघेर्नु।
लगेर जानु।
मलाई नघेर्नु। म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ
महिला प्रहरी लगेर जानु उसलाई। बाहिर। धेरै हुन्छ।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, गरेको छैन। नो। बाहिर जानु, म निस्किन्छु। निस्किन्छु, जानु न बाहिर। मैले के गरेँ? हँ? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने? छाडा बोलेको छु मैले आएर? बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ। यहीँ बस्छु, मेरो नम्बर पनि आऊ, बाहिर जानु, म निस्किन्छु भने। पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी
धेरै धेरै हल्ला बोल्दैछ। लगेर
जानु बाहिर, म निस्किन्छु। बाहिर जानु, पुलिसहरूतिर घेराबन्दी गरेर म निस्किन्छु फेरि। यतिको हेक्टर होस्।
प्रमाण पेस गर्नु।
म निस्किन्छु, मलाई तानेर नलानु। नतान्नु मलाई, म आफै निस्किन्छु। निस्किन्छु म, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्ने चाहिँ यो दादागिरी हो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम।
म निस्किन्छु आफै।
दङ्गा फसाद गर्छ जहिले आएर।
म आफै निस्किन्छु, मलाई नतान्नु है।
फाइनली नेपाल पुलिस सक्सेस भयो। तर यहाँ के भएको रहेछ भने केही राम्रोसँग डिटेलमा बुझ्न त सकिएन। तर धरानमा हर्क साम्पाङलाई कार्यकक्षमा आएर नाना थरी बोलिरहनु भएको थियो उहाँले। उहाँ के हो म भन्दा म पत्रकार हुँ भन्नुभएको छ। पत्रकार भए पत्रकारको धर्म होला, नर्म्स इथिक्स सिस्टम होला। पत्रकारले त ढुङ्ग्रो सुङ्ग्रो तेर्साउनु पर्ने, माइक साइक क्यामेरा स्यामेरा कोही केही तेर्साएको छैन, त्यसको ठाडै नलिकन गएको के हो, लिएर गएर बुझ्नु पर्यो। अनि हर्क साम्पाङले त्यत्रो ढुङ्गा उच्यालेको, खानेपानीदेखि लिएर रोड डिभिजन विभिन्न विकासको कामहरू गर्दाखेरि चाहिँ उहाँ म्याडमले खै त हामीले त चिनिएन। उहाँले पत्रकार भइसकेपछि त राम्रो पनि देखाउनु पर्यो, नराम्रो पनि देखाउनु पर्यो। सर्वसाधारण पब्लिकलाई, जनतालाई जस्ताको त्यस्तै देखाउने हो नि त, नराम्रो मात्रै देखाउने भन्ने नि हुँदैन, राम्रो मात्रै देखाउने भन्ने पनि हुँदैन होला। भनेपछि हिजो अस्ति त्यत्रो राम्रो काम गर्ने बेला चाहिँ कहाँ जानुभएको थियो? आज खोइ के कारणले अब हर्क साम्पाङलाई हान्छु म भनेर गएको हो कि के हो, अथवा के गर्न गएको हो? अब इन्टरभ्यू लिन गएको भए त ढुङ्ग्रो सुङ्ग्रो तेर्स्याउँदै जानुपर्ने हो, छैन भनिसकेपछि अब यो महिलाको चाहिँ हर्क साम्पाङसँग के भएको हो, दुश्मनी के हो भन्ने कुरा चाहिँ अब डिटेलमा बुझिएन। अहिले चाहिँ धरानमा चाहिँ यस्तो खालको लफडा चाहिँ बवाल भइरहेको रहेछ। यो बवाल चाहिँ के भएको हो भन्ने कुरा डिटेलमा बुझ्न सकिएन।